दुर्गा प्रसाईसँग सरकार डरायो,
डराएकै त होला नि, अब नडराएको भए त यहाँबाट जान दिनुपर्ने होला थियो होला नि त।
तपाईँहरूलाई किन छिर्न दिएन?
छिर्दैन। हेर्नु न यो के भएको, यो व्यक्ति, यो हाम्रो नागरिकको, यो हाम्रो व्यक्तिगत, यो के भन्छ, हाम्रो अधिकार हनन भएको होइन। यो हामी नेपाली हौँ कि होइनौँ भने क्या।
जनता कहीँ उचालेको छैन, कहीँ पछारेको छैन। जनता धैर्य धारणा गरेर समयको प्रतीक्षामा हुनुहुन्छ।
तर तपाईहरुले उचालेकै भरमा आगोजनी गर्ने, आत्मदाह गर्ने पनि भइरहेछ समाजमा भन्ने पनि त छ नि त।
महोदय,
हुन्छ ल, राजा कहिलेसम्म फर्काउनुहुन्छ त्यो प्रश्न पारिदिनु न।
राजा कहिलेसम्म फर्किनु? राजा कहीँ जानु भएको छैन, राजा यहीँ हुनुहुन्छ। तपाईँ राजालाई भेट्न चाहनुहुन्छ, निर्वाल निवास जानुहोस्, राजा त्यहाँ हजुरको प्रतीक्षामा गएर बसिराख्नु भएको छ। राजा हाम्रो कहीँ जानु भएको छैन। राजा कसैको लागि डराएर देश छोडेर भाग्ने राजा हाम्रो होइन।
भन्छन् दुर्गा प्रसाईका समर्थकहरू अराजकता छन्, माइती घर मण्डलातिर धेरै अराजकता मचाए पनि भनिरहेछन्, कोही के भनिरहेछन् होइन। तपाईँहरू आज चाहिँ किन नियमको पालना गर्नुभयो? हिजोसम्म त तपाईँहरू अराजकता हुनुहुन्थ्यो भन्ने हल्ला आइरहेछ बाहिर बजारमा।
यस्तो ट्याग भनेको लगाउन पाइयो।
तपाईँहरू राजा ल्याउँछौँ राजा ल्याउँछौँ भन्नुहुन्छ, खै त राजा कहाँसम्म आइपुग्नुभयो? खै त राजा?
राजा आउनुहुन्छ, राजा भनेको आउनुहुन्छ, समय लाग्छ, समय लाग्छ। अहिले अब 34 वर्षलाई चिरेर अहिले नयाँ सरकार पाएको छ नि मुलुकले, होइन? अब त्यसको लागि पनि एउटा प्रक्रिया हुन्छ, आउनुहुन्छ
के प्रक्रिया हुन्छ? तपाईँहरूले के प्रक्रिया चाल्नुहुन्छ?
बिस्तारै, त्यो हेर्दै जानु, आउँदै जान्छ। पुर्याइसकेको भन्ने चाहिँ समाचार यति बेला आयो होइन। हामी के भन्न चाहन्छौँ भने एउटा सधैँ आजको जस्तो दिन जुन छ नि आज, त्यसो सधैँ नहोला। दुर्गा प्रसाईलाई राष्ट्रले
होइन, तपाईँलाई अलिकति अलिक विचार के छ भने दुर्गा प्रसाद क्ल्याप झ्याप गरिसकेका भनेको छ नि त।
छैन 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 होइन, घरमा ठिमी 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 पुरै स्कटिङ गरेर ठिमी लगाएको छ।
तिमी घरै गएको। त्यस्तो किन गर्यो होला राज्यले?
किन गर्यो होला? हजुरहरूले सोध्नु पर्यो नि, क्वेसन गर्नु पर्यो नि, किन गरेको यस्तो?
सोध्नको
दुर्गा प्रसाई लगायत हरेक यो सामाजिक अभियन्ताहरू जुन गरिब सर्वहारा वर्गका एउटा मसियाहरूलाई चाहिँ किन बारम्बार यस्तो यातना र पीडा दिन्छ सरकारले? हजुरहरूले सोध्नु पर्यो, यो चाहिँ सोध्नु पर्यो, राखिदिनु पर्यो।
भनेपछि दुर्गा प्रसाईसँग सरकार डरायो,
डराएकै त होला नि, अब नडराएको भए त यहाँबाट जान दिनुपर्ने होला थियो होला नि त।
तपाईँहरूलाई किन छिर्न दिएन?
छिर्दैन। हेर्नु न यो के भएको, यो व्यक्ति, यो हाम्रो नागरिकको, यो हाम्रो व्यक्तिगत, यो के भन्छ, हाम्रो अधिकार हनन भएको होइन। यो हामी नेपाली हौँ कि होइनौँ भने क्या, हामी नेपाली हौँ कि होइनौँ, हामी कहाँको नागरिक हौँ भने आज आएर म यो क्वेसन गर्न चाहन्छु, यो राज्यलाई म क्वेसन गर्न चाहन्छु, हामी हौँ चाहिँ कहाँको नागरिक भने।
तपाईँले राष्ट्रको झन्डासँग।
हेर्नु, सुकुम्बासीहरूलाई दिँदैन, सुकुम्बासीहरूलाई खेदाउने एउटा छल गरेर उनीहरूलाई भइरहेको व्यवस्थासम्म उजाडिदिएर अहिले उनीहरूलाई कस्तो बनाएको छ भन्नु त। त्यस्तो गर्दा गर्दा हामीलाई पनि यस्तै गर्न सबै जनताहरू अब के हामी सुकुम्बासी नै भएर बस्नुपर्ने हो? हामीले सबै यो सरकारले चाहिँ यो सरकारको जुन छ नि यो त्यो हो।
समय आयो भने, समय आयो, जनताले चाह्यो भने उहाँ प्रधानमन्त्रीबाट किन पछि हट्नुहुन्छ त? गर्न सक्ने खुबी उहाँसँग छ नि त, गर्नुहुन्छ उहाँले, पछि हट्नुहुन्न। हामीले आन्सर दिइरहेछ त, भने नि साउनमा फुट्या आँखा फुट्या गोरुले चाहिँ सधैँभरि हरियो देख्छन् क्या।
भनेपछि साउनमा आँखा फुटेको गोरु तपाईँहरू हो।
यो होइन, जसले हामीलाई नराम्रो सोध्छन्, जसले हामीलाई अराजक भन्छन् होइन, तिनीहरूको लागि हो यो जवाब। जस्तै तपाईँ भन्नुहुन्छ जनतालाई उचाल्ने पछार्ने, उचाल्ने पछार्ने, जनता कहीँ उचालेको छैन, कहीँ पछारेको छैन। जनता धैर्य धारणा गरेर समयको प्रतीक्षामा हुनुहुन्छ।
तर तपाईँहरूले उचालेकै भरमा आगोजनी गर्ने, आत्मदाह गर्ने पनि भइरहेछ समाजमा भन्ने पनि त छ नि त।
महोदय पत्रकारज्यू, यो गलत समाचार, गलत भ्रम तपाईँ कसैलाई नफैलाउनुहोस्। आगो लागि किन भयो, कसको कारणले भयो, तपाईँको आँखा प्रत्यक्ष देखेको छ, तपाईँले देख्नुभयो होला त, त्यत्रो न्युजमा आइरहेको छ कि होइन।
कसको कसको कारणले त्यो प्रश्न पारिदिनु न त। होइन, प्रश्न पारिदिनु न त।
कसको कसको कारणले के भयो भन्दा बाइकमा बसिरहे मान्छेलाई हिल लक लगाउने नगर प्रहरी,
अब के होला त कारबाही उहाँलाई? तपाईँहरूको माग चाहिँ के त?
हाम्रो माग उहाँलाई शहीद घोषणा गर्नु पर्यो र उहाँको क्षतिपूर्ति गर्न पर्यो। उहाँको बाल बच्चा परिवारलाई उहाँको माग अनुसार
क्षतिपूर्तिले त मान्छे फेरि आपस आउँदैन, फर्किँदैन।
वापस नआए पनि त यो एउटालाई सरकारलाई त चेतावनी भयो नि त होइन, सरकारलाई चेतावनी हो। वापस त मरेर गएको मान्छे कोही पनि आजसम्म वापस आएको छैन। उहाँ जतिकै सुन दिन्छु भने पनि उहाँ फर्केर आउनुहुन्न।
अन्तिममा के भन्नुहुन्छ ल, राजा कहिलेसम्म फर्काउनुहुन्छ त्यो प्रश्न पारिदिनु न।
राजा कहिलेसम्म फर्किनु? राजा कहीँ जानु भएको छैन, राजा यहीँ हुनुहुन्छ। तपाईँ राजालाई भेट्न चाहनुहुन्छ, निर्वाल निवास जानुहोस्, राजा त्यहाँ हजुरको प्रतीक्षामा गएर बसिराख्नु भएको छ। राजा हाम्रो कहीँ जानु भएको छैन। राजा कसैको लागि डराएर देश छोडेर भाग्ने राजा हाम्रो होइन।
हस् त, धन्यवाद।
कारणै खुल्न सकेको छैन, हामीलाई थाहै छैन किन।
कि तपाईँहरू डरले भित्र छिर्न नसक्नु भएको हो कि तपाईँहरूबाट सरकार डराएर एयरपोर्टभित्र तपाईँहरूलाई छिर्न नदिएको हो कि खासमा के हो?
होइन, यस्तो हो, हाम्रो चाहिँ आज यो के अरे एयरपोर्टबाट होइन, यो यहाँबाट चाहिँ हाम्रो चाहिँ कस्तो थियो भने जुन गणेश नेपालीको चाहिँ जुन उहाँको चाहिँ आत्मदाह गर्नुभयो, एकदमै हामीलाई एकदमै त्यो उहाँको ज्यान उहाँले फाल्नुभयो, एउटा राष्ट्रको व्यतिथिले गर्दाखेरि त्यो एउटा सहन नसकेर उहाँले चाहिँ आगो लगाएर आफैलाई जलाउनु भएको छ। त्यसमा चाहिँ हामीले एकदमै त्यसलाई चाहिँ त्यो एजेन्डालाई हामीले एकदमै खरो रूपमा हाम्रो संयोजकले पनि उठाइरहनु भएको छ। र आजको पनि के थियो भन्दाखेरि यहाँ हाम्रो यो आन्तरिक यो विमानस्थलबाट चाहिँ हामी माइतीघर मण्डला जाने र्याली शुद्ध भनेर चाहिँ त्यो थियो। त्यो भएको भएर उहाँहरूले यो कार्यक्रम बिथोल्नको लागि यो गर्नुभयो होला जस्तो लाग्छ मलाई।
तपाईँहरूको आज माइतीघर मण्डलामा समर्थन जनाउनको लागि तपाईँहरूको सहभागी हुनेवाला थियो।
हजुर हो, त्यहाँ थियो सम्बोधन हुने र हामी सबै अभियन्ताहरू मण्डलामै जम्मा हुने चाहिँ हाम्रो कार्यक्रम थियो। त्यो भएको भएर चाहिँ अब हामीलाई चाहिँ यहाँ रोक लगाइरहेछ र यहाँ चाहिँ एकदमै एसएसबीको कमान्डमा 200 भन्दा बढी प्रहरीहरू चाहिँ तैनात छन्।
200 भन्दा बढी प्रहरी परिचालन छन्। तपाईँहरूको अभियन्ताहरूको सङ्ख्या कति छ?
हाम्रो त अब देशव्यापी रूपमा छ, हाम्रो त 40,000को हाराहारीमा हाम्रो अभियानका अभियन्ताहरू छन्। तैँले अब अहिले भनेको चाहिँ उपत्यकाको मात्र केन्द्रित भएर यहाँ अब सबै जिल्लाबाट आउन सक्नु भएको छैन। अहिले हामी उपत्यकामा भएका मात्र यहाँ जम्मा हुँदैछौँ र कतिपय चाहिँ आउँदै पनि हुनुहुन्छ, अलिकति फ्लाइट डिले भएको कारणले।
फ्लाइटमै आउँदै हुनुहुन्छ, किन गाडीमा आउन सक्नुहुन्न उहाँहरू?
होइन,
कि डरले गाडीमा डरले आउनु भएन?
मैले भनेको चाहिँ हाम्रा संयोजकको चाहिँ फ्लाइट डिले भएको कारणले उहाँहरू हाम्रा अभियन्ताहरू चाहिँ बाटोमै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ भन्न खोजेको।
तर यहाँ त उपस्थिति धेरैजना देखिएन।
किन सबैजना हो, हामी सबैजना बसिरहेछौँ यताउता, किनभने एक ठाउँमा चाहिँ भिड नगर्नु भन्ने चाहिँ अब त्यस्तो आएर हामीले पनि अब प्रहरीहरूको त यसमा दोष हुँदैन नि त।
तपाईँहरूको नियमको पालना गर्नुभएको हो तपाईँहरूले?
नियमको पालना एउटा नागरिक भएको भएर गरौँ, उहाँहरूलाई पनि एउटा सहजीकरण गरिदिउँ। उहाँहरूले त अब माथिबाट आएको आदेश त पालना गर्ने हो, प्रहरी भनेको त आफ्नो ड्युटी त उहाँहरूले निभाउने हो। त्यो भएको भएर उहाँहरूको रिक्वेस्टलाई चाहिँ हामीले ल ठिकै छ भनेर हामी एकै ठाउँमा जम्मा भएका छैनौँ, हामी यताउता छरिएर बसेका छौँ।
कतिले त भन्छन् दुर्गा प्रसाईका समर्थकहरू अराजकता छन्, माइती घर मण्डलातिर धेरै अराजकता मचाए पनि भनिरहेछन्, कोही के भनिरहेछन् होइन? तपाईँहरू आज चाहिँ किन नियमको पालना गर्नुभयो? हिजोसम्म त तपाईँहरू अराजकता हुनुहुन्थ्यो भन्ने हल्ला आइरहेछ बाहिर बजारमा।
यस्तो ट्याग भनेको लगाउन पाइयो हामीलाई अराजक त्यो अहिले मात्रै होइन, पहिलाका सरकारहरूले पनि भनिरहेको हो, केपी सरकार हुँदा नि भनिरहेको। तर अराजक अब त्यो एकदमै देश तहस नहस पारेर एकदमै खरानीकै रूप, अहिले त खरानी ग्याङै भनेर प्रचलित छ होइन, त्यसलाई अराजक भन्ने कि अब हामी यति शान्तिपूर्ण बसिरहेको, अब हामी त बसिरहेको छौँ नि शान्तिपूर्ण ढङ्गबाट, त्यसलाई अराजक भन्ने कुरा चाहिँ अब यो अब सुनाउनु कसलाई?
तपाईँहरू
हेर्नु है, सरकारले सुन्दैन, सरकार बहिरो भयो हो, अब बोली छैन, लाटो भएछ, त्यस्तै गरेर कान नसुन्ने भएछ हाम्रो सरकार। अहिले हामीले पाएको सरकार चाहिँ
दुई तिहाईको सरकारलाई खरानी ग्याङ भन्न मिल्छ? तपाईँहरू कुन ग्याङको?
हामी कुनै ग्याङ होइन, हामी चाहिँ विशुद्ध नेपाली राष्ट्र ग्याङमा आधारित हाम्रो अभियान हो, राष्ट्रभक्तिले ओतप्रोत भएको हाम्रो अभियान।
राष्ट्रिय ग्याङमा। तपाईँहरू झन् इन्टरनेसनल ग्याङमा हुनुहुन्छ।
कहाँ छ इन्टरनेसनल? कुन इन्टरनेसनल?
राष्ट्रिय भनेपछि त इन्टरनेसनल भयो नि त।
राष्ट्र, देश, मुलुक, त्यसको चाहिँ हामी एकदमै समर्थन र त्यसको चाहिँ हामी ग्याङमा छौँ मुलुकको हितको लागि।
तपाईँहरू राजा ल्याउँछौँ राजा ल्याउँछौँ भन्नुहुन्छ, खै त राजा कहाँसम्म आइपुग्नु भयो? खै त राजा?
राजा आउनुहुन्छ, राजा भनेको आउनुहुन्छ, समय लाग्छ, समय लाग्छ। अहिले अब 34 वर्षलाई चिरेर अहिले नयाँ सरकार पाएको छ नि मुलुकले होइन, अब त्यसको लागि पनि एउटा प्रक्रिया हुन्छ, आउनुहुन्छ
के प्रक्रिया हुन्छ? तपाईँहरूले के प्रक्रिया चाल्नुहुन्छ?
बिस्तारै, त्यो हेर्दै जानु, आउँदै जान्छ। अब अहिले यहाँ मिडिया भन्ने कुरो पनि हुँदैन नि त, तर रगतको बलिदान नगरिकन विशुद्ध ढङ्गले आफ्नो स्वत स्फूर्त रूपबाट जनताहरू सडकमा निस्किन्छन् र त्यही दिन राजा गद्दीमा बस्नुहुन्छ।
खै जनता त आज सडकमा कोही पनि देखिएको छैन।
आज त्यो दिन नहुन सक्छ नि त पत्रकार महोदय, त्यो दिनमा जुन दिन हुन्छ त्यो दिनमा चाहिँ हेर्नु न, त्यो दिनमा चाहिँ पक्कै पनि सबै जनताहरू निस्किनुहुन्छ। र अहिले अब यो सरकारले गरेको कुराहरूमा चाहिँ एकदमै अब व्यतिथिहरूले एकदमै आघात भइसकेपछि हेर्नु न अब कति त सुसाइडै गरिरहेको छन्, हो कि होइन भने त आफैले आफैलाई छर्केर मर्नु भनेको कत्रो ठुलो कुरा हो त होइन, त्यो भइरहेछ।
ओहो,
र अब यो चाहिँ घर घरमा हुने छ यो अब यो सरकारको जुन छ त्यसमा चाहिँ अब घर घरबाट यो निस्किने छ र घर घरबाट आगो जलेर शरीरबाट पुरै देश नै ध्वस्त पार्नको लागि सडकमा सबै नेपाली जनताहरू निस्किन्छ।
गणेश नेपाली जस्तै दुई तिनजना नेपालीहरूले त आत्मदाह गरिसक्नुभयो, उहाँहरूलाई लगायत गणेश नेपालीलाई यहाँबाट के भन्न चाहनुहुन्छ, कसरी सम्झिन चाहनुहुन्छ? उहाँ त यो धरतीमा हुनुहुन्न, तर तपाईँले कसरी सम्झिन चाहनुहुन्छ?
गणेश नेपालीले अब जे भए पनि अलिकति बाँचेरै सङ्घर्ष गर्दै भए हुन्थ्यो, हामी पनि उहाँलाई साथ सपोर्ट गर्थ्यौँ होला जस्तो एउटा अलि विस्मत लागिरहेछ। तर उहाँलाई पनि अब एकदमै त्यो एउटा गरिखानी मान्छे हुनुहुँदो रहेछ, त्यत्रो अब त्यो व्हिल होइन लक गरिदिएर त्यहाँ एकदमै टर्चर भएको भएर चाहिँ त्यो प्रहरीको काम पनि होइन, त्यो नगर प्रहरीको काम थिएन, त्यो त ट्राफिक प्रहरीको काम हो नि। तर नगर प्रहरीले त्यो गरेको भएर चाहिँ उहाँले अब सहन सक्नु भएन होला। उहाँ जहाँ कहीँ हुनुहुन्छ उहाँ एकदमै शहीद हुनुहुन्छ र हाम्रो लागि चाहिँ शहीद जस नेपालको लागि र नेपाली जनताको लागि उहाँ शहीद हुनुभएको छ र उहाँको जुन बलिदान हामी खेर जान दिने छैनौँ, हामी उहाँको हक हितका लागि हामी लडि नै रहन्छौँ।
हस् त, धन्यवाद।